बिना प्लानिङको सेलिब्रेसन चाहिँ कस कसले गर्नुहुन्छ है? हामी चाहिँ प्लानिङ गरेर कहिले सेलिब्रेसन गर्दैनौँ क्या। हामी चाहिँ 4-5 दिन अगाडिदेखि यो सेलिब्रेट गर्नुपर्छ है भनेर भन्यो भने त्यो भनेको चाहिँ कहिल्यै पुरा हुँदैन होइन। त्यसैले हामीले चाहिँ ठाउँको ठाउँ नै है सेलिब्रेट गर्ने गर्छौँ। सो आज चाहिँ मेरो भदैनीको फर्स्ट बर्थडे थियो होइन। धन्नै इटहरीको वरिपरि सबैजना आफ्नो मान्छे बसेको छ र एक कलमै सबैजना भेला भइहाल्छौँ क्या। त्यसैले ठाउँको ठाउँ नै हामी प्लानिङ गर्ने भनेकै यही कारणले हो क्या। अनि छिटो छिटो सामान लिएर तल चाहिँ हामी डेकोरेसन गर्न थाल्यौँ भने माथि चाहिँ भरे बेलुकाको लागि होइन पुरै खानेकुराहरू तयार हुँदैछ। ढिला पनि भइसकेको थियो होइन। अनि सबैले जाडोमा आफ्नो आफ्नो काम छिटो छिटो गरेर गऱ्यौँ। त्यसपछि तल केक काट्ने पालो आयो। केक काट्नुभन्दा अगाडि चाहिँ नानीको यसो फोटो खिचाउ न भनेर भन्यो, चकचक गर्नेलाई के एक ठाउँ बस्ने होइन। अनि दुई तिनजनाले चाहिँ पछाडिबाट उसलाई बोलाउँदा बोलाउँदा गरेर बल्ल बल्ल फोटो खिच्यौँ। अनि त्यसपछि सबैजना मिलेर उसको सेलिब्रेट गर्यो। उसलाई चाहिँ ह्याप्पी बर्थडे भनेको असाध्यै मनपर्छ क्या है। आज चाहिँ हल्का डरायो पनि होइन, धेरैजना देखेर आत्तियो होला है। त्यसपछि एकछिन डान्स सान्स गऱ्यो होइन। अनि स्प्रेले चिप्लो भएर चाहिँ फेरि झन्डै पनि लड्यो। बेबी भने चाहिँ केक खानामा व्यस्त रह्यो। अनि हामी भने चाहिँ माथिको अघि पकाएको खानेकुराहरू तातो तातो खायौँ। अनि यसरी नै बेबीको बर्थडे सेलिब्रेट गऱ्यौँ। So thank you watching guys, bye bye.